किन बोलिरहेछ? न तँलाई गर्न आउँ।
म यहाँ
साथीहरू, यो चाहिँ हाम्रो आलु चपको यो के सोचेको के भयो साथीहरू?
आलु टारारारान।
नबोलाउ नबोलाउ, कति चाहिँ नबोलाउ के बोले कि या त पुरा कारबाही। अब कहाँ गएर कसरी नगर्छ चाहिँ
आलु आलु
खान लागेका ऊहरू नेताहरू सबैलाई नि जेलमा कोचेर। मिठो चाहिँ कस्तो मिठो भएको छ कि, एकदम मिठो भएको छ। पनि एकदम भरपुर सपोर्टरमा छु, सपोर्टमा होइन। र मेरो पनि मैले पनि भोट हाल्न पाउने व्यवस्था। किन बोलिरहेछ? न तँलाई गर्न आउँ ला।
म यहाँ आलु आलु।
हाई एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. So स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु र
नमस्ते, welcome to back channel. कपाल बकाछ मलाई
भयो।
भयो।
सो है साथीहरू, मैले भ्लग स्टार्ट गर्नु र मेरो सानै नआउनु त त्यो हुँदै हुँदैन होइन। अनि साथीहरू अलि दिन अलि दिनको ग्यापमा आइरहेको छु, जे जे भए पनि हेरिदिनु होला है साथीहरू, किनभनेदेखि डेली भ्लग त ल्याउन सकिनँ मैले, सो सरी त्यसको लागि चाहिँ होइन। यो डे टाइममा होइन, बेलुका बेलुका हुन लागिसक्यो, भिडियो स्टार्ट गरिरहेको छु। सो के होला भन्दाखेरि चाहिँ हजुरहरूलाई कति मिस गराइराख्नु त म कति एब्सेन्ट हुनु त्यो त हुँदै हुँदैन होइन। सो त्यही भएर चाहिँ मैले चाहिँ केही न केही त अब यसो लिएर आउँछु आउँछु भन्यो भनेर चाहिँ, अनि विशेष त्यस्तो ठुलो जानकारी नभए तापनि म के गरिरहेको छु, के खाइरहेको छु, के गरिरहेको छु भन्ने कुरा बेला बेलामा चाहिँ देखाउन आइपुग्छु साथीहरू। अनि साथीहरू है, अब मेरो यहाँ यतापट्टि खै से हेलो।
हेलो, नमस्ते, welcome back to channel. आज भ्लग छ ममालाई आज भ्लग छ ममालाई भन्नु।
अनि साथीहरू, अनि मैले चाहिँ अहिले हजुरहरूलाई होइन मैले के गर्न लागिरहेको छु भन्नु पर्दाखेरि चाहिँ होइन, किन भिडियो स्टार्ट गरेँ, यो कारणले गर्दाखेरि भिडियो स्टार्ट चाहिँ गरेँ होइन साथीहरू होइन। त्यही पनि यसो देखाइहालौँ न भनेर चाहिँ हो साथीहरू होइन। सो अब यहाँ हेर्नु न, अहिले पनि यहाँ दिउँसो पनि हल्का के भन्छ अरे बत्ती बाल्नु पनि भइरहेछ। अनि साथीहरू म चाहिँ आज चाहिँ के बनाउन लागिरहेको छु भन्दाखेरि चाहिँ ठ्यान साथीहरू, यो देख्नुभयो होला, यो यिनीहरू देख्नुभयो होला, यो के होला यो के होला भनेर भन्दाखेरि चाहिँ होइन, हेर्नु है साथीहरू, के गेस गर्नु त साथीहरू, यो देखाइसकेपछि मैले के बनाउँछु होला गेस गर्नु
आलु आलु
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
होइन, गेस त यसै भइसक्यो नि होइन साथीहरू, त्यतिसम्मको पनि हुनुहुन्न नि त होइन। म चाहिँ भएर के सोध्छु के सोध्छु होइन हजुरहरूलाई। सो म चाहिँ आलुचप बनाउँदैछु होइन, मेरो स्पेसल गाउँको भाइब्स आउने खालको आलुचप म बनाउँछु क्या साथीहरू। अनि त्यसको लागि चाहिँ मैले चाहिँ यो सबै हल्का प्याज पनि राखेको छु, किनभने मलाई हल्का प्याजहरू पनि मिक्स गरेको मनपर्छ। लसुनको पत्ता भइहाल्यो, त्यो पनि लोकल। अनि यो लोकल धनियाँ साथीहरू, मलाई गाउँबाट आएको छ त्यो हाइब्रिड धनियाँ, मलाई त्यो धनियाँहरू त्यो बास्ना आउँदैन खासै, म त्यो युजै गर्दिनँ, त्यही पनि यसो कोही कोही बेला चाहिँ झान्नी सान्नीमा चाहिँ युज गर्छु त्यो चाहिँ होइन। अनि यो रहेको छ हरियो खुर्सानी साथीहरू यहाँनिर होइन। अनि यति भइहाल्यो होइन। यो चाहिँ अब हामी आमा छोरीलाई हो साथीहरू, अरू अब मेरो बुढा चाहिँ अब अफिसमै अब उतैतिर खानुहुन्छ नि त। अनि मैले यसको लागि चाहिँ यो कलर हल्का फुड कलर राखेर ओरेर चाहिँ
फुट फुट
यस्तो यस्तो यो कलर बनाइहालेँ होइन। सो अब चाहिँ मैले चाहिँ है आलु चप बनाउनु पनि हुन्छ, उसलाई एकदम मनपर्छ, उसलाई आलु चप बनाइदिनु मामु भन्या भने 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 गरे भएर बनाइस्यो न भनेर ला ला ला
आलु चप बनाइज न। आलु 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 आलु।
हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
तँलाई त्यो मेरो कुरालाई कमेन्ट
टिका पर्यो, टिका पर्यो, दिदा दिदा टिका पर्यो।
ठिक्क पर्यो ठिक्क पर्यो ठिक्क पर्यो। मलाई त हातै छोड्न मन लाग्छ के साथीहरू। अनि उसैले पहिला अस्ति अस्तितिर मलाई आलु चप खान मन लाग्यो, आलु चप खान मन लाग्यो, बनाइसक्यो न भनेर भन्ने ऊ होइन। आमा उसको त कस्तो सफा देखेको हो फेस, आमा मेरो त हेर्नु साथीहरू।
मैले के भने के छ भने पिम्पल पिम्पल
मामा
फेरि मेरो यो फेस बिग्रिनुको मेन रिजन भनेको चाहिँ यो काले हो, यो किनभनेदेखि यसले मलाई सुत्न दिँदैन आज साथीहरू।
ए ए
अनि फेसमा सुत्न नदिसकेपछि फेसमा आउँछ आउँदैन भन्नु त यसले हो, यसले आङ गरेर।
अनि ऊ चाहिँ दिउँसो मस्त सुत्छ होइन, अनि राति भइसकेपछि चाहिँ मलाई सुत्न दिँदैन। उसको मेन प्रब्लम भनेको पहिल्यैदेखिबाट नै त्यो छ है।
आमा भन्ने कुरा चाहिँ कसले बनायो होला है जाम लाउने हो? हेर न मागेछ, साथ मिठो आमाको, भात मिठो आमाको, बात मिठो।
अनि मेन प्रब्लम भने माया गरेर हुन्छ यहाँ मान्छेको फेसमा यस्तो यस्तो देखिसक्यो यहाँ उसै त है। एक त वेट लस जर्नीमा होइन,
मैले मारेको।
वेट लस जर्नीमा छौँ होइन, अनि त्यसपछि छु, अनि त्यसपछि त्यही माथिबाट बाबुले सुत्नै दिँदैन राति हुँदो।
यस्तो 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 के यस्तो यस्तो स्लिम बन्नु छ कि यस्तो स्लिम।
मलाई बोल्न दिन्छ नि यिनीहरूले। ल हेर्नु साथीहरू, स्लिम त स्लिमै छु नि त, स्लिम भएकै छु त, यस्तो गरेर हेर्दाखेरि पनि होइन। अझ मैले यहाँ अलि लुज लुज चिजहरू लगाएको साथीहरू होइन, if you don't mind. अब चाहिँ म चाहिँ खाजा बनाउन तिर लाग्नुपर्छ साथीहरू होइन। हाम्रो अचार पनि यहाँनिर मोमो अचार छ, अब यसैमा च्वाप्प जोपेर क्वाप्प खाइन्छ होइन। Let's see आलु चप कस्तो बन्छ के बन्छ। यो सबै आलुको चाहिँ बनाउँदिनँ साथीहरू, किनभने हामीलाई धेरै हुन्छ होइन। अब
धेरै यति थोरै हुन्छ।
धेरै आमामा यत्रो यत्रो खान सक्छ, यो सबै मिक्स गऱ्यो भने कति हुन्छ?
हामीले एक्जाममा कति आलु खान्छ, यो खान सक्दैन।
आमामा मलाई त पेटले चाहिँ हेर्नु साथीहरू, घरमै पनि होइन बनाएको चिजहरूले पनि कस्तो असर गर्छ क्या, म त धेरै खानै सक्दिनँ। एक त ग्यास्ट्रिक बढे जस्तो हुन्छ होइन। सो त्यही भएर चाहिँ मैले चाहिँ के कति बनाउँछु हेर्दै जानु होला भिडियो चाहिँ साथीहरू। म स्पेसल आज हजुरहरूलाई मेरो आलु चप मैले कसरी बनाउँछु भन्ने कुरा चाहिँ हुन त सबैको आफ्नो तरिका हुन्छ, तर मेरो तरिका चाहिँ हेरिदिनु होला साथीहरू होइन। Let's see.
मम्माको भ्लग बनाइदिनु पर्नको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ।
मसला
सो रेसिपी चाहिँ हामी भनिदिन्छौँ।
मसला
पहिला यहाँ छ आलु, प्याज।
चुप लाग्न, हल्ला नगर त, किन बोलिरहेको छ तँलाई गर्न आउनु।
म यहाँ
अनि साथीहरू मैले चाहिँ यो सबै मोलमाल गरिसकेँ होइन। अनि बाबुलाई चाहिँ पिरो हुन्छ भनेर खुर्सानी चाहिँ अहिले छुट्याएको छु। बाबुलाई छुट्टै फ्राई गरेर निकालिसकेपछि, तारेर निकालिसकेपछि अनि हामी खुर्सानी हाल्छौँ होइन। अनि त्यसको लागि चाहिँ मैले नुन हालिसकेँ यसमा होइन। अनि त्यसपछि यो चटपटे मसला हो होइन, हल्का चटपटे मसला पनि हालिदिएँ किनभनेदेखि अलिकति स्वाद ल्याउँछ भनेर। अनि त्यसपछि चाहिँ मैले चाहिँ कश्मिरी लाल मिर्च है, चाट मसला
ममा चाहिँ यहाँनिर के के हेरिरहेको छ। हौ, मलाई भोक लागिसक्यो।
कस्तो ह भनेको बोल्न आउँदैन तँलाई। चाट मसला त कहाँ। अनि यो चाहिँ हल्का चाट मसला हो साथीहरू होइन, धेरै राख्दिनँ, अलिअलि मात्र होइन।
फाइनली भेटेँ।
अब यसलाई चाहिँ टक्क लाएर, कस्तो लाइट त्यति राम्रो आएको छैन क्या।
अच्छा अच्छा, सबै अच्छा।
अनि यो चाहिँ मजाले होइन, ओ पहिला सुरु बाबुलाई बनाएर निकालिदिन्छु। अनि त्यसपछि हामीलाई चाहिँ खुर्सानी, यो खुर्सानी हाल्नु पनि हुन्छ होइन, किनभने यो खुर्सानी
यसपालि मराउने भइसक्यो पिरोले।
यहाँ प्यान बसालिसक्यो। यो प्यान चाहिँ मलाई मम्मीले गिफ्ट दिनुभएको साथीहरू, हजुरहरूलाई भनी पनि हालेँ होइन। यो प्यान नभइकन त मेरो केही चल्दैन, किनभने यसमा जे पनि चिकनदेखिबाट लिएर हरेक चिजहरू यसैमा नै हुन्छ मेरो चाहिँ होइन।
मेरो दिमाग पनि यही पाक्छ, मेरो दिमाग पनि यही पाक्छ।
अनि यसमा चाहिँ टक्क तेल बसालेर है, टक्क लाएर यतिको तेल बसालेर चाहिँ होइन, यसमा चाहिँ हल्का पानी मिक्स गरेर होइन, हल्का पानी मिक्स गरेपछि चाहिँ के अरे हातमा लगाइसकेपछि चाहिँ अलिकति उ गर्नलाई हुन्छ नि त। सो त्यही भएर चाहिँ अब यहाँ चाहिँ बाबुको लागि टक्क छुट्याउँछु म आलु चप होइन। उसले धेरै पनि खाँदैन, यसो खानालाई यसो ऊ मात्र हो, अरू नै खुवाइदिनुपर्छ, यतिले त पुग्दैन होइन। तर पनि उसलाई चाहिँ हामीले खाएको बेलामा यसो इन्जोय होस् भनेर हो है। यति भएपछि भयो मेरो विचारमा।
ल भयो भने कट गर्ने भन्दैछ। आलुको चप डुबाएर खुर्सानी हालियो।
अब यो चाहिँ
अब हामी ग्वाम ग्वामी खान्छौँ।
यो खोर्सानी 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 दामी हुन्छ, दामी। सानो छोड न तिमी, छोड त। बाबुलाई मैले छुट्याइदिइहालेँ साथीहरू। अब हाम्रो लागि चाहिँ यहाँ
भाइले त्यत्रो तिनवटा खाला।
नखाए पनि अब त्यतिको चाहिँ बनाइदिएको हो। अब यो चाहिँ पहिला सुरु म यस्तो ऊ चाहिँ एउटा चाहिँ बनाएर ठ्याक्क राखिहाल्छु होइन। अनि यो भइसकेपछि चाहिँ
भोक लागिसक्यो मलाई, भोक लाग्यो।
किनभनेदेखि अब सब्र हजुर सब्र,
हुँदैन हामीबाट सब्र सब्र।
सब्रको फल मिठो हुन्छ भन्ने थाहा छ कि छैन?
यो फल हो, this is called आलु चप।
हो, मेहनतको फल मिठो हुन्छ, सब्रको फल मिठो हुन्छ भन्यो भने जस्तै हो यो।
हामी सब्र गर्न सक्दैनौँ।
अनि यहाँनिर फोकस गर्ने के पुरा त्यो उ गरेर गरेको यहाँ नाटक छ, यस्तो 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 गरेर अहिले राम्रोसँग देख्ने गरेर गरेँ, तैँले नदेख्ने गरेर गर्दो रहेछस्।
ए
यहाँ हाम्रो युट्युब फ्यामिलीहरूलाई मैले कसरी चाहिँ बनाएर खुवाउँछु बुढाबुढीहरूलाई भनेर चाहिँ देखाउनु पर्यो नि त होइन साथीहरू। यो चाहिँ तिनवटा चाहिँ बाबुको लागि
उहाँहरूले चाहिँ पकाउनै पकाएको छैन भनेर जस्तो कुरा।
होइन, उहाँहरूले पनि गर्नुहुन्छ। अब मैले त मेरो आफ्नो युट्युब फ्यामिलीलाई के देखाउने त भन्दाखेरि आफूले गरेको काम कुराहरू, यस्तो खाएँ यस्तो गरेँ। सानो हल्ला नगर नि, तिमी त लास्टै हल्ला गर्छ यार।
ल कट कट कट, ल सक्यो ल ल।
साथीहरू यो चाहिँ हाम्रो आलु चपको यो भइहाल्यो होइन साथीहरू।
आलु
अब यसलाई तार्नु पनि हुन्छ है।
तारौँ तारौँ, ल चाँडै तारौँ।
अनि हजुरहरूले मेरो भिडियो चाहिँ होइन, मेरो भ्लग चाहिँ मैले यो ब्याटर पनि बनाइसकेको छु होइन, यहाँ टक्क लाएर चाहिँ। अब मेन त पहिला सुरु चाहिँ बाबुको लागि चाहिँ यो ब्याटर अलिक पातलो भयो क्या हो, अलिक पातलो भयो जस्तो लाग्यो, अलिक पातलो भयो जस्तो छ।
भोक लाग्यो, भोक लाग्यो मलाई, चारो खाना पकाऊ, चारो पकाऊ न, चारो पकाऊ। कति ढिला पकाइ यति त।
भ्लगमा धेरै डायलग नमार अहिले, तेरो धेरै अहिले फेरि भ्लगमा धेरै डायलग मार्ने होइन।
सबरका फल मिठा हुन्छ भनेर मामुले अलिकति कडवा नै बनाइस्यो। ल टाढा।
सोचे जस्तो केही हुँदैन, केही सोचेको के भयो,
के सोचेको के भयो साथीहरू,
कस्तो लाग्यो
खालि यस्तै हुन्छ।
यस्तो गरेर देखाउनु सक्दैन
मलाई भनिसक्यो, मलाई मलाई।
यहाँ हेर्नु साथीहरू। आजको त के भयो यस्तो ब्याटर त बाक्लो पातलो थियो होइन सुरुमा, अनि पछि बाक्लो बनाएको तै पनि यस्तो भयो है। अब होप सो यो चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, तर टेस्ट गरेको साह्रै मिठो छ। के गरेर भ्लग बनाउँछ यार, के गरेर क्या हेरेर भ्लगर नभए पनि क्यामेरा पक्रिन आउँदैन तँलाई।
अब म भ्लगर होइन नि त म्याम, जस्तो मलाई भ्लगर बनाउनु, हामीलाई भ्लगर बन्नु छैन।
अनि साथीहरू यहाँनिर है अब यतिको गरेर भएको छ। अब यस्तो राम्रो बन्छ भन्ने सोचेको थिएँ, अब के सोचेको के भयो होइन, अब यस्तो भएको छ है। अब यो चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, होप सो राम्रै होला, तर मिठो छ, मिठो।
ल वेटिङ फर you आलु चप, वेटिङ फर you. यो चाहिँ कसलाई हामी, यो चाहिँ अब कति धेरै खुर्सानी, अब त चाक पोल्छ भोलि बिहान।
कति चाहिँ हल्ला गर्छ कि साथीहरू। अनि साथीहरू हामी चाहिँ यहाँनिर होइन हल्का मुकबाङ जस्तो है हेरिदिनु होला ल।
यो त भुजा
यो चाहिँ मोमो अचार भइहाल्यो होइन, बनाएको थिएँ। अनि त्यसपछि यसमा चाहिँ भुजा, अनि आलु चपमा भुजा त बेस्ट नै हुन्छ है। अनि यसरी खाँदा चाहिँ दामी हुन्छ। तर मेरो साथीहरू यस्तो पो भएको छ हेर्नु न, तर पनि ठिकै छ, खाइदिउँ है अलिकति अचारमा छोपेर। दामी छ साथीहरू। मिठो चाहिँ कस्तो मिठो भएको छ कि, एकदम मिठो भएको छ, तर अलिकति बिग्रिएको मात्र हो होइन त, मिठो भएको छैन।
मिठो भएको छ।
दादा पनि आएछ। आज नितु दादा आज हात्ती भन्दामा आयो। अनि बोकिदिएको नितु दादा।
अनि कस्तो नहुने कुरा गरेको के,
अनि अर्को काका।
जाऊ पापालाई बोलाऊ।
पापा, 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 आलु चप खान आइजो। भइसकेको छैन, म पनि आएँ, म पनि आएँ।
साथीहरू तिमीलाई ममा छुट्टै बनाइदिइसकेको, खाउ जाऊ।
उता जाऊ है चुप लाएर।
नै बोल्दिनँ म मासु दिँदा बोल्दिनँ, म मासु मात्रै बोल्छु।
यो हरियो खुर्सानी पनि पिरो रहेछ, नगर न साना।
हो, नगर्दिनँ म।
खुर्सानी भने सबै पिरो हुन्छ।
त्यो बन्द गरिसक्यो बरु भने त यतिकै आउँछ।
अब यो कस्तो अँध्यारो जस्तो लाग्यो।
ठिक छ।
अलि लाइट कम भयो भनेर लाइट बालेको साथीहरू धेरै ट्वाल्ल भयो जस्तो छ।
झन् लाइट भयो भने झन् काली देखिन्छ क्या।
नखाऊ नबालो भयो।
बाल्नु पर्छ के मलाई?
जाऊ न यार, तिमी उता जाऊ त।
बाल्नु पर्छ अनि मजा आउँछ के।
हेर्नु साथीहरू कति बोल्ने भएको छ अहिले त, यति बोल्ने भएको छ कि
अब म रिसाउँछु। कति भएको?
यस्तो हो यिनीहरू झगडा झगडा
मिठो छ।
दामी छ।
मैले एउटा खा भ्याएको छैन, मम्मीले दुईवटा खाइसक्यो।
यो अचारमा चोपेर खानु कस्तो मिठो हुन्छ।
लास्ट पिरो अचार नि।
यो अचारमा त डल्ले खुर्सानी हालेको छ साथीहरू यसमा।
अहिले चाहिँ गोरी देख्यो नि।
किन अघि काली देखाएको थियो?
अन्त अँध्यारोमा झन् के अरे उज्यालोमा झन् काली देखिन्न।
कपाल भएका छ मलाई।
कतिचोटि भन्ने, कतिचोटि भन्ने?
नमस्ते, welcome to back channel कपाल भएका छ। Welcome to back channel.
ल ल ल
नमस्ते, welcome to back channel कपाल भएका छ। नमस्ते, welcome to back channel कपाल भएका छ।
ल, कतिचोटि भन्ने? एउटै कुरा 10 चोटि भन्ने? तिमीले जतिखेर क्यामेरामा जतिखेर आयो त्यतिखेर नमस्ते welcome back to channel भन्नुपर्छ।
नमस्ते, welcome to नमस्ते, welcome to back channel कपाल भएका छ म मलाई।
यस्तो छ पारा, यस्तै नै छ पारा पारा छ।
पारा
अब माम खानुपर्छ है, तिमी चाहिँ दाली माम खाने ल।
म पारा हो।
हस्, अब मजा आउने भयो साथीहरू, अब मजा आउने भयो है। अब देश बन्छ, एकदम राम्रोसँगले बन्छ।
अनि म पनि जान्छु, अनि म पनि जाने उता।
कहाँ है भिडियोहरू हेर्दै थिएँ साथीहरू है, बालेन शाहको होइन, पूर्वको झापातिरको जनकपुरतिरको क्रेज हेर्नु यहाँ होइन, यतिकै क्रेज भएको होइन होइन, किनभनेदेखि देश बनाउन हिँडेको मान्छेले एउटा काठमाडौँ त यस्तो राम्रोसँग यति वर्षमा बनाउँछ भने चाहिँ अब प्रधानमन्त्री देशै हाँक्ने प्रधानमन्त्री भइसकेपछि झन् कस्तो चाहिँ गरेर गर्नुहुन्छ होला बालेन सरले होइन।
पानी।
जे होस् होइन, अब देश बन्छ। अब सबैजनाको विदेश विदेशमा बसेका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने अब बालेनले देश बनाउँछ र कमसेकम हामी त विदेश आयौँ आयौँ, हाम्रो भावी सन्ततिहरू विदेश जान नपरोस् भनेर चाहिँ उनीहरू अहिलेदेखिबाट नै अब हामी पनि फर्किनुपर्छ होला र हाम्रो भावी सन्ततिहरू पनि विदेश जस्तो ठाउँमा दुःख गर्नलाई अर्काको यताउता सहनलाई आउनु पर्दैन भन्ने उनीहरूको धारणा छ कि साथीहरू। सो अब यो कुरा चाहिँ नि लागु हुन्छ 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 होइन, हामी सबैजनाले यही नै प्रे गर्नुपर्छ होइन। बालेन सर भन्यो भनेको, बालेनजी जे होस् बालेन शाह भन्यो भनेको चाहिँ कुनै लोभ लालच नभइकन होइन, लोभ लालच गर्नलाई उहाँसँग असङ्ख्य सम्पत्ति पनि रहेछ, सबै थोक रहेछ के, कुनै लोभ लालचले आएर मेयर बनेको पनि होइन रहेछ होइन। अब देश हाँक्दै हुनुहुन्छ साथीहरू, यो जतिको खुसीको कुरा के हुन्छ होला। अनि जस्तै अब त्यो माथिबाट घन्टीमा होइन, घन्टी अब एउटा रवि लामिछानेको छुट्टै एउटा पहिचान भइसकेको होइन यो घन्टी राष्ट्रपामा, अनि के अरे अब त्यही माथिबाट बालेन शाह दुईजना भइसकेपछि त देश हाँक्नलाई त हेर्नु साथीहरू, यो पहिलाको त्यो पुरानो यो के अरे पिण्ड खान लागेका ऊहरू नेताहरू सबैलाई नि जेलमा कोचेर होइन अनि देश बनाउनेतिर लाग्नुपर्छ र यिनीहरूले विदेशमा लगेर राखेको त्यो सम्पत्तिहरू, त्यो हरेक चिजहरू हाम्रो जनताहरूबाट लुटेर लुछेर हाम्रो जनताको मेहनत पसिना लुटेर लगेको, विदेशमा लगेर राखेको, स्विस ब्याङ्कमा लगेर राखेको त्यो सबै ल्याएर ओरेर देश यस्तो गरेर बनाउनुपर्छ साथीहरू होइन। त्यो होप सो त्यो सबै कुराहरू पुरा हुनेछ भनेर भन्दै होइन, घन्टी रवि लामिछाने र बालेन शाहको पक्षमा को को हुनुहुन्छ कमेन्ट गर्नु होला। आजसम्म कमेन्ट कुनै चिजमा नगरे पनि होइन, मैले आज भ्लगमै भने, मेरो भिडियोमै भने होइन, को को समर्थनमा हुनुहुन्छ होइन। सायद यो नेपालभरि नेपालको हरेक नेपाली दाजुभाइको दिदीबहिनीको मुखमा, आमा बुबा वृद्ध वृद्धादेखिबाट सबैको मुखमा जतिसुकै अरू अरू चिजको पार्टीको त्यो झोले बाहेक अरू अरू सबैजनाले नै समर्थन गर्नुहुन्छ भन्ने मलाई लाग्छ साथीहरू होइन। म पनि एकदम भरपुर सपोर्टरमा छु, सपोर्टमा होइन। र मेरो पनि, मैले पनि भोट हाल्न पाउने व्यवस्था, अब मेरो पनि भोटर आइडी छ र म पनि गएर ट्याक्क घन्टीमा भोट ट्याक्कै हान्ने हो साथीहरू होइन। हजुरहरू कतिको सहमत हुनुहुन्छ यो भिडियो हेरेर चाहिँ ठ्याक्क कमेन्ट चाहिँ गर्नु होला होइन। त्यहाँ त म त हल्ला गर्दै कि हल्ला गर्दै यस्तो फलान ठाउँमा हालेँ भनेर भन्दै हल्ला गर्दै नाचगान गर्दै हाल्छु भिडियो साथीहरू। त्यो चिजको लागि चाहिँ हजुरहरूले चाहिँ फागुन कति गते, फागुनको कति गते हो? 27 गते कि 21 गते? 21 हो। ल साथीहरू है, हजुरहरू पनि तम तयार भएर बस्नु होला होइन। अनि आजको भिडियोमा चाहिँ अब हुन त पोलिटिकपट्टिको गफ हाँकी भनेर चाहिँ नभन्नु होला, किनभनेदेखि अब बच्चा बच्चादेखिबाट लिएर अब सबैजनालाई चिन्ता छ कि देश बनाउने कुरामा होइन। हामी देश बनाउने कुरालाई बोलेको हो होइन। यो पोलिटिकमा गएर यस्तो यस्तो गरेर बोल्ने भन्ने कुरा चाहिँ हाम्रोमा छैन होइन, जेरो नै हो होइन। त्यसमा हामीलाई चाहिएको पनि छैन। हामीलाई एनी how देश बनाउने सरकार आइदियोस् होइन, त्यो चाहन्छौँ हामी चाहिँ होइन। बुढा ल ल यहाँ आउनु त, हजुर पनि केही कुराहरू शब्दहरू बोल्नु त, ल ल आउनु त, आउनु त।
मेरो पनि फुल सपोर्ट छ।
फुल सपोर्टको कुरै होइन, यहाँ आउनु न, एक दुई शब्द जाओस् त ल।
यस।
आमा त्यस्तो भन्ने हो?
यस।
ल यहाँ आउनु त। आची यो मान्छे त क्यामेरामा भन्ने चाहिँ देख्नुपर्छ नि भनेर उता उता गएको हेर नि त्यहाँ।
कति बोलेको?
सो यति भन्दै होइन, आज चाहिँ अब मैले यतिकै किन के अरे माइनस चाहिँ जेरो नै भएर अब नगर नि साना, तिमी किन त्यस्तो नटी भएको?
म त होइन। उइ, उइ।
अब भिडियो नै नहालिकन किन बस्नु भनेर चाहिँ मैले चाहिँ एउटा अब स्टार्टिङ अब गरिहालेँ साथीहरू होइन। अनि यो चिज भनेको चाहिँ मेरो मनदेखिबाटको उब्जेको कुराहरू हो, सबै नेपालीहरूको मन मस्तिष्कमा बसेको कुरा हो कि साथीहरू होइन। अब नबोलाउँ नबोलाउँ कति चाहिँ नबोलाउँ के, बोले कि या त पुरा कारबाही, अब कहाँ गएर कसरी नगर छोरा, नगर छोरा।
कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल, कंट्रोल उदय।
अपहरण गरेर कसरी हुन्छ, मान्छेलाई कसरी हुन्छ, कहाँ गएर पुलिसले समातेर जेलमा कोचिदिन्छ भन्ने कुराले मात्र, डरले मात्र नभनेको हो। नगर भनेको हो, नगर भनेको। यहाँसम्म चाहिँ, यहाँसम्म चाहिँ, यहाँसम्म चाहिँ के गरेको यसले? ओइरे, ओइरे, पापालाई नि ओइरे। सो होइन, अब बोलौँ भने पहिल्यैदेखिबाट नै बोल्न आइसकेको कुरा हो होइन। यहाँसम्म आइसकेको र पनि बोल्नलाई भन्यो भनेको हामीलाई त गणतन्त्र आए पनि पुरै त्यो बाँधेर राखेको जस्तो हो क्या। अब एउटा युट्युब के टिकटकमा एउटा लेडिजले एउटा के भन्यो भने रमा के अरे, उसले बोलेको भरमा उसलाई जेलमा कोचियो होइन। अब त्यस्तै त्यस्तै कुराहरू सबैको मुख मुखमा, अब उनीहरूप्रतिको राम्रो शब्द चाहिँ निस्किँदैन साथीहरू। मेरो पनि त्यस्तै नै हो, देशको चिन्ता सबैलाई हुन्छ र मलाई पनि छ। अनि सो यति भन्दै अबको दिन चाहिँ उज्यालो किरण सँगसँगै होइन, हाम्रो देश बनेको हेर्न चाहन्छौँ हामी सबैजना होइन। सो यति भन्दै अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all. जय नेपाल, जय नेपाल।
जय नेपाल।
आक्रमण बराम असमज।